मोबाइल चोरी हो नि त साथीहरू, खानु पऱ्यो अलिअलि।
एकदम मैले कानुन गल्ती हो क्या।
खतरा मिठो।
ए नानी, पछि बाबुको तामेल पनि तल तामेल खायो।
पूजा नि त आउँछ न, पूजा गर्नुहोस्। औ सिजन पूजा गर्नुहोस्।
कोदोको है गाइजहरू, प्योर कोदोको। पहिला नै थाहा पाएको भए हजुरहरूलाई बोलाउने हुन्थ्यो, अब थाहा पाएन होइन।
नुन हालेर ल्याउँछ।
त्यो बासु यहाँ इम्ला ढुङ्गे दिया क्या त यहाँनिर यहाँ अगाडि।
ल होला।
अन्डावाला चाहिँ नभन्नु।
टमाटर कटिङ। ल यहाँ प्याज, यो चाहिँ रोस्ट बनाउनु।
गाइसहरू
नापुरासँग त।
चिकन ग्रेभी हो यो चाहिँ है।
के अरे के अरे?
खाम चिकन ग्रेभी। तर भाँडा चाहिँ अलिक सानो भएर चलाउनु चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ। एउटा चाहिँ खसिहाल्यो।
खतरा भइरह जोस्। ओहो हिसान निक्लिसक्यो। ल Saini Saini. Hello guys, good morning, नमस्कार जोरले मनिपाको तर्फबाट welcome छ मेरो न्यू ब्लगमा। अनि सन्चै आराम हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै ठिकठाक छौँ। हामी चाहिँ आज भैलोको पिक्निक आएको छौँ। अनि त्यति टाढा चाहिँ होइन, नजिकै चाहिँ छाब्दी हो। छाब्दीको मन्दिरनिर चाहिँ आउँदै आएको हामी पिक्निक। अनि त्यही भएर हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ, भर्खर आइपुगेको। तिम्रो नाम भनिदेऊ।
स्याङम्याङ राणा।
यस ल तिमीहरूको भन्न छिटो।
मेरो नाम चाहिँ बिबिका राणा हो। मेरो नाम चाहिँ गुरस राणा हो।
हो सबै राना राना परेको छ त। अनि ल हामी चाहिँ भर्खर आइपुगेको है साथीहरू, भर्खर आइपुगेको। अब अझै खानाहरू बनाउनै छ। समुना राणा भर्खर तयारी गर्दैछन् यहाँ। पिकनिकमा खानेकुराहरू चाहिँ यिनीहरू रहेको छ। यो सबै बनाउने हो। यो चाहिँ जाँड भइहाल्यो होइन, ए केरो रहेछ यो नि जाँड, यो पानी भयो, यो फेरि तिन पानी हो यो। अनि यो रह्यो बङ्गुरको मासु, अनि यो चिकन भइसक्यो। अनि यो चाहिँ माछा रहेछ, तर अलि धेरै प्याक रहेछ। यो चाहिँ माछा हो, यति नै हो। अनि यहाँ बोरामा चाहिँ खोइ के के छ त्यो चाहिँ थाहा भएन, खोल्नै बाँकी छ।
पछि भाँडा
अझै सागवालीहरू हुनुहुन्छ।
सागवालीहरू हाई हाई बाई बाई।
यहाँ चाहिँ साग बनाउँदै हुनुहुन्छ। यो चाहिँ भेजिटेबल वाला भाइ। यस्तो दामी छ है यो ठाउँ चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है पिकनिकको लागि चाहिँ। यो चाहिँ छाब्दी मन्दिरनिर हो। अनि यहाँ ठ्याक्कै यहाँ यो साइडमा चाहिँ छाब्दी मन्दिर छ, त्यही हो। फेरि सलादको लागि तयारी गर्दै हुनुहुन्छ मेरो ठुली आन्टी, मुलावाली हुनुहुन्छ उहाँ चाहिँ।
मैले पठाउँदा नि आशा। म त गाजर हो कि
ए गाजर।
डाके परिले
यहाँ चाहिँ काँक्रा,
काम त खासै मैले अब काम तिरिहालेँ।
तिन
यता दाउरावाली। लसुन चाहिँ कत्रो ठुल्ठुलो रहेछ है।
मलाई पुरै हालियो।
किन तरकारी पसले माला लाग्यो किन लाग्यो दिउँ न माला चाहिँ
ए तेरो के हो कान्छा। यता चाहिँ मसाज भाँडा मस्काइ भइरह।
यहाँ काम गरेछ हामी खाना भनेर मैले धेरै पाउँछु भनेर यहाँ यस्तो काम गरेको
चाहिँ हाम्रो रञ्जन कान्छा हो है, मेरो भाइ। उहाँ चाहिँ काँक्रा कटिङ पर्यो।
जानु। ए।
यहाँ चाहिँ पुरै चिया बनाउँदै हो, चिया पिउने अनि त्यसपछि अरू अरू कामहरू गर्ने अरे होइन। होला
अन्डावाला चाहिँ नभन्नु
हाम्रो खाजामा है। मधु सिंह दाईले चाहिँ पुरै अन्डा उसाउन लाउनु भएको छ है। हाम्रो मधु सिंह दाई हुनुहुन्छ उहाँ चाहिँ,
खाने भए आउनु होला।
खाने भए आउनु होला।
धेरै
बहिनीहरू आन्टी प्यारी आन्टी यता बोयफ्रेन्डसँग बोल्नलाई पुरै एक्लै आएर बस्नु भएको छ।
बिरामी भएको म त।
टमाटर कटिङ।
कटिङ कटिङ
कान्छा बिचरा आज काममा खतरा फेले। हाम्रो रञ्जन कान्छा चाहिँ लास्टै जङ्गारिलो है मेरो भाइ। भयो भयो दाइ, त्यति भयो पुग्छ। हाम्रो दाइहरू यस्तो जङ्गारिलो हुनुहुन्छ कि फ्याट फिट यताउता काम होइन, यस्तो मान्छे पनि ह्यान्डसम, तर के गर्ने यहाँ बुढी हुनुहुन्छ। ल यहाँ प्याज, ल ल ल चिया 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 चिया, ल ल ल म छिटो पिउनु न त नि।
अहिले जाँड कुरो त हो।
कस्तो हो? ल चिया वाली
चिया छ नि। हजुर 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 चिया ओली।
चिया पिउनु नि एकचोटि रोप। अबे हो हजुर, अङ्गा मगाले पिसाना त।
जोसा
माछाको रोस्ट बनाउने तरिका यसो सिक्छ क्या भिडियोमा भनेर सोचिरहेको छु।
के हो त्यो?
अदुवा लसुन पेस्ट,
ए
मसला धेरै नखेलाउने यसले हो कि टेस्ट ल्याउने भनेको त। के भन्छ धेरै
माछा
त्यो छिटो जम्छ नि, धेरै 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 मसिनो खाने होइन।
रोस्टको
अब नभए काममा लाउँ भएको छैन। रोस्ट कास के अनि गएछ क्या
नुन अलिक बढाउनु हुन्छ क्या।
थिएँ।
यहाँ चाहिँ चना पकाउनेवालामा कुकमेन चाहिँ हाम्रो पुसै हुनुहुन्छ।
हेलो।
त्यो नापुरासँग त
यो चाहिँ रोस्ट बनाउनु।
गाइसहरू माछा खाने आउनु होला।
अलि ठुलो बोल्नु न, तपाईँ साह्रै सानो बोल्यो कि।
छब्दी खोलाको माछा
अच्छा त्यस्तो नभन्नु नि फेरि, किनेर लिएर आएको।
यसरी राखेपछि अब यो एकदम भिजेर बस्छ के।
हामी पूजा गर्ने यिनीहरू खाने भन्नु।
यो त अब 1-2 घन्टा पछाडि मात्रै रेडी हुन्छ।
ल ल यो चाहिँ अब यत्तिकै राख्नु।
यसरी चाहिँ एकदम भिजाएर राख्नुपर्छ कि बल्ल टेस्ट आउँछ, नत्र भने माथि माथि लाग्छ, तल नलाग्ने।
ल
अनि भिजाएपछि
खतरा हो नि फेरि। ल मसला
अदुवा लसुन पेस्ट लगाएको दाजु,
खुर्सानी हो।
खुर्सानी गरम मसला हजुर।
भाँडा अदुवा लसुन पेस्ट लगाएको
माङाम नि ngap त्यसलाई।
बोल्न नपर्ने
अब के भनेर बोल्नु त? हाम्रो पुसी चाहिँ खतरा हुनुहुन्छ है कुकमेनमा चाहिँ दामी, उहाँ चाहिँ एकदम पर्फेक्ट कुकमेन हुनुहुन्छ होइन। जस्तै
धेरै वर्ष भयो पकाएको कि खै कस्तो बन्छ है।
पर्फेक्ट। ल कस्तो भयो चाखिदिइहालौँ
है। खानु
टेस्ट।
गाडीबाट त्यही त गाडी नुहाएको माना कानो गाडी लिएर मारे
गर्दा
त्यहीले
अनि कुकमेनले अनि उहाँ यस्तो खतरा कुकमेनले दुवैजना है मेरो कुकमेनले, उहाँ पनि
अलि गोरो देखाउनु है अहिले।
अन्त गोरै हुनुहुन्छ नि त।
हजुर मिन्मी एकछिन पिक्ले
कमी मान्ने।
ल
ल दामी दामी ले ल।
स्पुन ल्याएर तपाईँलाई स्पुन ल्याएन होला है? के हातैले खाने हो? होइन?
खायो नि के हुन्न, नेपाली हो नि त फेरि।
अँ त्यो त हो, हामी नेपालीहरूले हातले खाएन भने त फेरि पेट पनि भरिँदैन अरे।
अनि अनि
झ्याम झ्याम हातले
ल अब भाग बन्द हुँदैछ है यहाँ।
हजुर। के मुर्गीको अन्डा खाऊ।
ल मुर्गीको अन्डा अब खाजा खानु सुरु भइसकेको छ होइन। हुन्छ क्या, जसको भाउ पनि एउटै हो सबैको। मैले राखेको।
के हो दोकान छ? तातो रहेछ।
Thank you.
यो अर्को भाइ भएन
कस्तो छ खाजा? मिठो? बा मम्मीको बिचमा बसेर खान पाइयो, कति खुस होला न।
बाबु धेरै नबोल्दो रहेछ क्या है।
खानु न हौ, के हो एकछिन बुढी हराउँदा चिन्ता लाग्यो।
अँ यहाँ बुढी बिना रुच्दै रहेछ त, बोलाउनु त कता होइन के यहाँ
हामी छौँ त यहाँ साथमा, खुवाइदिने हो र।
भयो।
खुवाइदिए त हुने हो, हाम्रो पनि आएन के अरे, खुवाइदिए त हुने हो।
ए भिडियोमा देख्छ रिसाउँछन् फेरि मान्छेहरू।
को रिसाउँछन्? मेरो त रिसाउने मान्छे नि तपाईँको बुढी भएको, मेरो त छैन।
तपाईँकै भनेको कि मेरो त के रिसाउनु हुन्छ होइन।
ल खानु पर्यो गाइस।
ए दाजु जेन नाप्छ
खतरा रहेछ, मिठो रहेछ।
चम्चा र आगि पनि म्याखेर हुँदैन देखामा बा
महापर्ले के यी जान्छ नि कोही सजिलोले।
हातले खाएको कान्छ
कति मिठो होइन खुर्सानी।
खुर्सानी भएन
गाजो इसी का आचो बेरा गाला छ नि त गाजो चाहिँ
आउला क्या
यति हेराले नि त काम दोस्राले त जाँगारले नि त जिब्रो काँचोपन
गिलास गिलास
स्पन त फेरि खतरा नि त मेरो
गहिरो ल्याउनु त इलाज
हरियो
अस्तिदेखि भन्न नजाँदाखेरि ससुरो भन्दै हिँड्दै।
ए दाजु जेन जेन मेला डुम जेन नि त
मन्दिरमा पनि के बस्को छन् फुल सार लामो करे कुरी बिटले छन् खानु
उलाको
चमेर
छिन्छ खतरा नि त।
छिन शनिबार चाहिँ बेसी
लाउने हो न।
पर्दैन मजाले
मधु सिंह दाई। ओहो
उहुँ।
के हो तपाईँ त पुरै
एकदम मिठो बनाएको
खानु खानु पहिला नुनिरा तोरीले दाने
बाबु थप।
अनि दही र भिन्ने दहीमा
भोसेरे फेरि डान्स पट्टि फेरि पिकनिकमा पनि के हो आदि मुल
ए
कस्तो छ मिठो?
आदि मुल
एकदम टेस्टी छ।
स्पन चाहिँ बवाल छ होइन?
राजेश 9 जनाले नुनु राजेश पोल्नु अन्डा 9 जनाको डाके पऱ्यो, बाँकी चाहिँ
अनि तपाईँ अन्डा मात्रै खाने हो, यो किरो खानु न हौ।
त्यो खाने हो।
पिरो नि
तपाईँको बाबाले खानुहुन्छ मजाले क्या मिठो हुन्छ
अनि खानु न हजुरले पनि त्यस्तै।
ज्यामाले बाबुले माथि
हजुर
ए नानी पछि बाबुको कामेर पनि खाना काम जेल खाएर सोमजना के सोमजना पिरो
पिरो भयो।
अति नै हजुर
अँ
सोमठा अन्डा चाहिँ निस निस
अलिक किरेर आएन कि
चम्चा सम्चा यहाँ हाल्दैन हो।
अँ
डी लाग्ला नि डी
यो सित है
तल चुयो होला क्या।
मासु।
क्या मेरा नि मेरा गाछ फिलिहान क्या
पानी पखाइ मान्छे लिएर आउँछ ल ल्याउला। हा पिरो अनि मिठो
अनि खोर्सानी त त्यहाँ त्यही राख्ने अनि पिरो भन्नुहुन्छ खानु एक सप।
सक्दै सकेन।
दुईटा त सकिसक्यो खोर्सानी भिडियो।
खुर्सानी काटेर हाले हुन्थ्यो नि, नमालिन्छ खुर्सानी मालिन्छ।
दही र आचिर लेख
तिमीले त खोर्सानी मटाएर हाल्छ कुटो के मिलेन त लोइसले चाहेको पानी है।
पिरो के बाजु यहाँ इम्ला ढुङ्गे दिया क्या त यहाँनिर त न्याय दिया।
ए हान गागे हान गागे।
चिनी काट्ले खाले भयो
वाउ सो पर्फेक्ट
हाल
यस्तो मिठो छ हो।
हो।
चिनी खान्छ माले ओपन चिनी
चिनी मर्ले त्यसो भने मोरले चिनी
ए चिनी त चार पटे नि ग्याल दिनु गाई लामो ग्याल के रे अब साना डले
चिनी मोर क्याले
लामाको पिकनिक होइन
खतराले
सेम चिनी हालेको जस्तो।
जाँच चाहिँ यहाँ पनि
हो।
जाँच छान्ने तरिका यो हो। खै चाखिदिउँ न जगबाट।
मगरको छोरी हो नि त छोरीहरू खानु पऱ्यो होला।
एकदमै यो कानुन गल्ती क्या।
खतरा मिठो। हजुर जाँदिनहरू त। ल कता ठप्ने गाइस?
ल सपना यो खै हेर्नु त,
आज त मेरो फेरि ढाड दुखाउने पालो होला।
ल
खै सुप्रिया, खै
भयो खाना आज त हल्का, अहिले पछि खाना खाएपछि
सुप्रिया कता गयो?
फेरि जुनी कि छान्छ कुरी जार्ने रहेछ क्या।
भयो।
ल
नखाने नदेखाउनु नि यस्तो बिजोग तर्पिने मान्छेले खाएको देखाउनु हुन्न है।
हजुर ल जाँड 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 के लजाइरहनु भयो र? मगरको छोराछोरी हो नि त, यत्तिको खाना त परिहाल्यो नि होइन त नि? हो भन्नु न, हो भन्नु त। अनि ए
अनि जुन के चिया भन्दा
बेसरी जुनी ड्युटी दिएको चाहिँ म चाहिँ गएको फर्स्ट।
अब लाग्ने माने लाग्ने खाले क्या।
त्यस्तो नगर्नु के, यो पोखिन सक्छ र। अनि तपाईँको यति जाँड अनि जाँड ठप्पमै जाँड
पुग्यो पुग्यो पुग्यो
को के यस्तो जान्ने छैन त अनि। पानी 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 ल पानी निकाल्नु त
ए पानी पानी लिएर आएको पानी।
होइन है।
ए बिचरा तपाईँ त खानु जगबाटै हानिदिनु हो, यति भए चल्यो नि त होइन। पर्फेक्ट छ कि जहाँ चाहिँ बेस्सै मिठो होइन। हाम्रो तन्देरीहरू है, कान्छा भाइ ऊ एकदम जङ्गारिलो, उहाँ चाहिँ एकदम कटिङवाला अघि। त्यो चाहिँ बिनाम भाइ, यता के अरे नाम दिल, दिल
छिटो हानेछ खतरा मरो।
तिम्रो नाम के हो? विषम भाइ। हाम्रो स्याङमाङ नानी, नाम त अलिक गाह्रो छ कि उसको चाहिँ। अहिले यहाँ चाहिँ अब भात बसाउने हाम्रो पुसेङ चाहिँ खतरा जाँगरिलो हुनुहुन्छ के। हेर्नु त खाजा खान भ्याएर पनि यो भाँडा माझेर पनि आमामा यहाँ पानी हाल्न भ्याइसक्नु भयो है। उहाँ चाहिँ एकदमै जाँगरिलो हुनुहुन्छ, खतरा खाँदै हुनुहुन्छ हजुर।
म त झ्याप भइसक्यो भाइ एक गिलास खाएर।
ज्या हो कहाँ एक गिलास ज्या हुन्छ भनेको।
हो के, मलाई त धेरै महिनापछि खाएर झ्याप भइसक्यो।
आज तपाईँ चार खुट्टा टेकेर जाने कि चिन्ता नगर्नु,
फेरि उठाउने कसले हो नि यहाँ? त्यो दिन त उठायो।
चिन्ता नगर्नु न, यत्रोजना मान्छे हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। कुनै सियाकिटा
क्या न म यहाँ छ ल।
सानी आन्टी छिन् निकै तम्स्रिने क्या।
माथि
यति खाएपछि हरान्टी झिमझिम भइसकेको, तर हान चाहिँ बेस
भइसक्यो।
डरेको चाहिँ
ल यतिले पुग्छ हाम्रो सर।
हेलो गाइस,
बल्ल खाँदैन। ल खानु खानु, कस्तो छ भनिदिनु पर्यो।
एकदम टेस्टी।
हो खुर्सानीहरू लाएन क्या है?
अहिलेसम्म जाँड खाएको कति 19-20 वर्ष भयो, तर त्यति भन्दा पनि यो एकदमै
आजको जस्तो अहिलेसम्म खाइएको
खतरा।
खाइएको थिएन। फर्स्ट टाइम खाँदैछु।
ए ठुली आन्टी
हजुर
के छ?
यो ठिक छ। खाए ल खाए ल नि।
के हो त्यो फेरि? तिन पानी हो?
यो तिन पानी हो।
ल कस्तो छ? खतरा ठिक छ त्यसो भए।
खाइदिन्छ।
चिकन उहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ। ओहो खतरा त अनि मासु त। आमा कता फाल्ने हो त्यो?
खाने होला तलै खानु।
बा गाह्रो छ त हौ। जाँडेहरू फेरि यता हाम्रो जाँडवालीहरू
जाँडेहरू हाम्रो जाँडेहरू त यसरी खान्छ।
फेरि प्योर कोदोको है गाइजहरू, प्योर कोदोको। पहिला नै थाहा पाएको भए हजुरहरूलाई बोलाउने हुन्थ्यो, अब थाहा पाएन होइन।
नुन हालेर ल्याउँछ हो।
प्योर खतरा छ फेरि, खतरा हो नि होइन?
एकदम हो, एकदम हो।
गुलियो त एकदम खतरा।
जाडो अलिक खतरा,
यो छापाका हो।
अन्त
जाने हो आले ढिलो बेसी जाने हो र।
चिउरा त्यो झोल मात्र के हो? माथि पनि त टिका नि ज्यानी
खतरा हो जहाँ त। आमा त्यो पनि हो। आमा कुनै जाप्छ अलिकति सुई नागाले जोगे बे जाम्ने त नि।
नै गामागा मगामी
मिठो हो के मिठो?
नानी पार्दैन, सुई पार्दैन, सुई
मिठो हो के झन् सुई पारेको के झन् अघि तपाईँले हो नि है।
हो। आउनु है।
अनि अर्ग्यानिक हो बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ हाम्रो दिदी।
अब यसरी मिठो जाँड बनाउन जानेको छ।
आउनु
खानालाई आउनु।
तर मिठो रहेछ क्या, यस्तो मिठो। हाम्रो सबल भाइ चाहिँ बल्ल अन्डा उखाल्दैछ है, खोकाल्दैछ।
भर्खरै आएको।
नाको मारे लुज गएको मारे।
हात हाले
ओ हेलो, के भएको? हाँसो त निकै चरक आइरहेको छ आन्टी, के हो पारा?
लाखेन लाखेन
नानु पर्छ।
लागेको छैन।
सानो आन्टी खतरा नै रहेछ।
चिसोले हो।
ल ए रक्ती छैन
जाँडै नभए नि मिठो। ल ल ल
सोर कुराम से झाले
ल, उसको लागि फेरि
नआउँछ
हान्छ गरे मोरा मोरा।
अब इँटा क्या दही धेरै बाठोले क्या अघि अगाडि
अब यहाँ चाहिँ के ए के गर्ने अरे?
माछा खर्याउने, माछा खर्याउने
ए
यहाँ दाजु पहिला बसेको
जति हाल्नुपर्छ पुसै तेल।
तेल
तेल अब लगभग लगभग हुन्छ होला, नपुगे पछि हाल्ने।
के हो यो?
पहिला यो पापड खर्याउने हो।
पापड पुरा हाल्ने प्लास्टिक यहाँ छ है।
ल पुसै चाहिँ कुकम्यान भयो, उहाँ चाहिँ हेल्पर फुपू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो फुपू। हाम्रो फुपू अस्तिको जोडीको चाहिँ एकदम डान्सर हुनुहुन्छ है दुवैजना। खतरा देखेको छ मासु चाहिँ। यो चाहिँ कुखुराको मासु मात्रै है। ओ ए पापड यता यी बिरालोले लाइन लाएर बसेको त। मासु त बिरालो लाइन
मसँग दुईटा है।
पापड है। ए तल्कामा चिक्को ल ल ल ल ल ल बिचरा हाम्रो सर।
हामीलाई नपिन्नु है।
उहाँ त 2 गिलास होइन, अलि यता फेरि थप लगभग 5 गिलास जति भयो।
यति भयो,
के भएको?
यस्तै हो अब आमा पार्टी है।
आयो आमा पार्टी आयो।
पिसेको त
आयो सुड्डी पार्टी।
गफाडी नम्बर 1 हो उहाँ चाहिँ, एक नम्बरको गफाडी, गफाडी नम्बर 1।
लाग्यो कि लाग्यो
हिसान निक्लिसक्यो। ल साइनी साइनी
ए बक्रा लाग्यो त।
सैन नभन, सैन नभन न। ए अब जब आएछ जतासुकै ला पोलिटिक्स र अब यहाँ आएछ अन्त दिनभरि हिँड जाने गाडी
दिदी बहिनी
त।
यो निकाल्नु भएन कि फेरि नाङ्गै हुनु।
सानी आन्टी, ए आन्टी
म त्यो त हेर्दैन कि।
कता हेर्छ त?
डेक बुझिहाल क्या साँचो गएको झोला
पाँच गिलास रक्सी अरे जाँड खाएर अनि त्यहाँ मुख छोपेर हैरान सानी आन्टी।
मामर त लेख्नु ड्रुस त जाने नि त। असो न पूजा गर्नुहोस् औ जान पूजा गर्नुहोस्
ल र हाम्रो पूजाहरू कुकमेन, कुकमेनको कुकमेन, उता रोमान्सको रोमान्स।
त्यो कसले
ए बरीलाई गाह्रो छैन पुसै हजुरलाई?
ठिकै छ।
जे जस्तो हाम्रो पुसै चाहिँ एकदम जङ्गारिलो हुनुहुन्छ क्या, खतरा हुँदो है। तर मान्छे नै लुक्ला मिल्ने जत्रो। अनि
यो चाहिँ अनादिको चामल भन्नु,
के को
अनादि कि
यो खास पुलाउ हो बाबु?
हजुर, पुलाउ बनाउने हो।
पुलाउ बनाउने हो? ल कुकमेन
पुलाउ बनाउने एकदम घिउ,
के को भातको हो तपाईँ?
यो ओरिजिनल घिउ हो एकदम। यो चाहिँ के अरे भैँसीको,
भैँसीको। कहाँबाट ल्याउनु भएको?
भैँसीको पनि लोकल भैँसी।
कहाँबाट ल्याउनु भएको भन्नु नि पहिला।
यो के अरे गणेशमा चोक होला नुनोबाट।
ए
राम्रो छ नि
मिठो रहेछ।
यो चाहिँ। हजुर
ए तपाईँलाई के हो, तपाईँ त चल पलै हो क्या हो, यता र उता टानातान छ त। अनि के हो यो, के गरेको हो?
मासु फ्राई।
मासु फ्राई? यो फ्राई गरेर उसो के? ए
हजुर, काजु बदाम
मासु फ्राई हुँदैछ, हाम्रो पुसाइँले गर्दै हुनुहुन्छ। यो चाहिँ भात, पुलाउवाला भात हो यो।
मासु मान्छे सजायो। यो चाहिँ के हो, शाही नेपाली पुलाउ हो क्या,
के अरे भन्नुहोस् होला फेरि।
पाक्न पाक्न शाही नेपाली पुलाउ।
तारिका रहेछ दी।
हजुर, घिउ हालिदिने हो।
यता मासु, यता पुलाउ। ओहो
त्यति खाना नि सक्दैन हो अहिले मान्छे।
ओहो, यस्तो गाह्रो पनि। ल राम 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 राम।
यो चाहिँ कुखुराको मासुको लागि ग्रेभी, चिकन ग्रेभी बनाउनु लाग्यो यो चाहिँ। फुटालिदियो भने के हाल्थ्यो मेरो बुढीले गर्छ त्यसरी। रातो महरले रातो सातको खाएको छैन महर।
Thank you so much मेरो बुद्धि। पुग्यो, म पुगेको।
खाना
बोल्दै पकाउनु न।
रोगानी मिर्च, रोगानी मिर्च देखाउनु भयो।
अनि
यो चाहिँ के अरे करी पाउडर, यो चाहिँ स्पेसल चाहिँ मटन पनिरको लागि हो।
हो, यो चाहिँ स्पेसल चाहिन्छ हो।
यो चाहिँ अर्ग्यानिक गाउँको के भन्छ जिरा धनियाँ, ल मिट मसला सकिएछ कि हो।
यो चाहिँ के हो कुसै भनिदिनु पर्यो।
यो अब माछा फ्राई गर्दैछ हो।
ल माछा। वाउ
यो चाहिँ मिट मसला, यो चाहिँ हामीलाई चिकन ग्रेभी बनाउनु लाग्यो। फ्राई गर्छ क्या। यसलाई चाहिँ चिकन ग्रेभी बन्दैछ।
वाउ,
सेट सेटमा आउँछ क्या,
चेङ्गा
मोबाइल आएको भए
हाम्रो मधु सिंह दाई हुनुहुन्छ है फेरि, उहाँ चाहिँ एकदमै खतरा कुकमेन। अनि यता चाहिँ हाम्रो कुसै
म चाहिँ स्पेसल प्रोफेसनल कुक हो। कुक चाहिए म भन्नु होला क्याटरिङको लागि।
क्याटरिङको लागि। अझै अरू अरू पनि आउँदैछ है हाम्रो भिडियो उहाँसँग।
प्युरीले काट्दा के के छ डामे थोरै गोस्याएको बाढी कहीँ ल्याउँ गोस्या धेर्ने क्या गुवास्या खासैमा बुझ्नु
त्यता डान्स भइरहेछ,
पसिनै पसिना जेलमा जेल
भरे त मिल्छ बिचरा। उहाँहरूको दशा चले आज, हेर्नु त आज उहाँहरूको दशा चले हेर्नु त, अब सबै रोमान्स गरिरहे यता हेर्नु,
एकैछिन पाकेपछि भइगयो।
गाह्रो छ आज।
हाल्ने मासु, कुखुराको मासु, यो चिकन ग्रेभी हो यो चाहिँ है।
के अरे के अरे
एकदमै खम खम जस्तो चिकन ग्रेभी। तर भाँडा चाहिँ अलिक सानो भएर चलाउनु चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ। एउटा चाहिँ खसिहाल्यो
खतरा भइरह जोस्,
सिँचेका के भन्नु ग्वास्या खम खम जस्तो देख्यो।
खतरा भइरहेछ है।
है खतरा भइरहेछ, खतरा।
यहाँ चाहिँ सिस्टम चाहिँ के अरे
फाइनल्ली कुखुराको मासु चाहिँ पाकिसक्यो।
दाजु उहाँहरूले गाजर, उहाँहरूकै गाजर
यो चाहिँ पोर्क, यो चाहिँ पुरै माथिबाट धन्ने।
बुङ्गुर मासुको लागि हेर्नु होला रेसिपी
खानै सक्दैन होला है,
अहिले तड्काइदिन्छु म।
खान त सक्छ होला नि,
नदेखाउनु लाज लाग्छ।
के हुन्छ र। रोस्ट हो यो, तर सबै कोही टाङ्गन टुङ्गन भएछ क्या। त्यो पोर्कको मासु है
रुगा लाएर बोल्न नि अलिक नाके नाके हेर्नु है कसरी बनाइन्छ पोर्क रेसिपी। रेसिपी हो कि रेसिपी हो?
रेसिपी
रेसिपी। यसले मिल्दैन अब चलाउन, यसले सक्दैन।
यतिकै।
कुन तरिकाले खानु मन लाग्छ त्यसै बनाउनु। ग्रेभी सुक्खा खानेहरू सुक्खा, अलि रातो भइसक्यो, यतिको रातो गर्नु
खतरा मासु पाक्यो।
सिक्के सिक्के पा अब
ल ल ल मासु पाक्दैछ है।
पुरा ग्याटा आयो अलिक यसो थोरै खाने मिठो खाने हो, फेरि फेरि खान्छ नि जस्तो।
ल ठिक छ, ओके
रातो रातो भएको भएन,
भयो भयो। अलि रातो बनाउँ क्या दे।
रातो बनाउनु चाहिँ अझै गाह्रो छ, यति भन्दा भुट्नु हुँदैन, एकदम टोक्नै सक्दैन।
ल खतरा।
फेरि
अनि
चलाउने चाहिँ एकदम गाह्रो भयो कि यो अर्कै भएन।
ल प्याज हाल्थेँ है। हाम्रो पुसै त रातै हुनुभयो है, मासुभन्दा मान्छे रातो होला। कुकमेनहरू त के हो, मासुभन्दा मान्छे रातो भएर बसेको त के हो।
तपाईँ डान्स खानुभयो त्यो
मासु पाकेको सब्जी। ल पोर्कको मासु पनि पाकेछ।
ल
यतिकै हो, अब त्यो चलाउनु पर्दैन।
पर्दैन।
ए त्यस्तो। अब खाना चाहिँ यस्तो है, यो चाहिँ पोर्कको मासु भयो। अब यो चाहिँ माछाको रोस्ट भएन, यो दाल भयो, भात, अनि यो चाहिँ चिकन ग्रेभी, अनि यो चाहिँ साग, यो खुर्सानी डल्ले, यो अचार भयो, यो सलाद, यो पापड।
खाएको भिडियो चाहिँ पार्ट 2 मा आउँछ ल।